यहाँबाट हुनेवाला छ। बट ह्याप्पी होला कि केही गरिकन सर्भाइभल पोइन्ट्स एन्ड सो अनको लागि निक्लेको छ। एन्ड त्यो लगत्तै नेभीको टिमको लागि त यहाँ दोस्रो चिकन डिनर रह्यो इभेन्टमा, so they will be happy as well. And quickly हामी जान्छौँ हाइलाइटमा, देख्न सकिन्छ स्टार्टिङ फेजको फाइट जहाँ बिटिआरको टिम ट्रबलमा आएको थियो। जक्सी लक्सीको साइडमा नेड एन्ड then नोभाको टिमले ट्रबल दिएको थियो। यहाँ big name versus big name आएको थियो, बट बिटिआर सर्भाइभ गर्न सकेन एन्ड बिटिआर एलिमिनेसन यही फेस गरेको थियो।
बिटिआरको लागि सेकेन्ड डेमा पनि अलिकति फर्स्ट म्याचमै भने त्यस्तो प्रपर वान गएन। हेरौँ, बिटिआरको टिम यहीँबाट इलिमिनेट हुन पुगेको थियो। नोभाको टिमबाट प्रपर स्प्रेको साथमा पनि जुन त्यो डाउन निकालेको थियो। एएसएलको लागि कुरा गर्न सकिन्छ, यहाँनिर आरआरक्यूको टिमतर्फबाट पनि प्लेयरलाई इलिमिनेट गर्दै गरेको देख्न सक्छौँ। आरआरक्यूको टिम्सहरूतिर एउटा लङ रेन्जवाला स्प्रे पनि आएको थियो। लियोनको तर्फबाट जुन यो स्प्रे गएको थियो, यहाँबाट टिम एएसएलको लागि केही हदसम्म होल्ड गर्ने सिन बनेको थियो। टिम एएसएलको तर्फबाट हेर्नुपर्दा टिम सिक्रेट जिनको लागि हेर्न सक्छौँ, प्रपरली स्प्रे जुन यो दिएको थियो म्याटिकको अगेन्स्टमा, त्यो एउटा मिठो खालको थियो। वान अन वानमा कन्भर्ट भइसकेको थियो। एवानियासको र टिम जियोसको जुन यो फाइट परेको थियो, फर्स्टमा इङ्गेज हुन पुगेको टिम एवानियास र टिम जियोसको लागि पनि त्यहाँ प्रपर वान जान्थ्यो भने कोरिना पावरको टिमबाट पनि राम्रो खेलिएको थियो। टिम डिजिटल एथलेटिकबाट यो स्प्रे जुन दिएका थिए, जम्प सट ट्राई गर्दै स्याक एरियामा, तर पनि भित्र पछि प्रपरली गेट इन गरेर स्प्रे दिएर नक त निकाले, इलिमिनेट निकाले, तर पनि ऊ पनि इलिमिनेट हुन पुगेका थिए। न्याभीको लागि एउटा प्रपर स्टार्टिङ भइसकेको थियो। कोरिना पावरको यो प्रोभिजनतिर पनि एसआरआरको साथमा जुन निकालिएको थियो नक, त्यो पनि एउटा किल एड हुने खालको सिन बनेको थियो। न्याभीको टिम एउटा ग्रेनेडको साथमा स्ट्रगल गर्दै थियो, जहाँतिर भने टिम जियोसले ओके पावर ट्रिपल एटको टिमबाट सपोर्टवाला ग्रेनेड जुन आउँछ, त्यहाँबाट टिम न्याभी भने लकी इनफमा कन्भर्ट हुन पुगेको थियो।
या then नेभीको टिम फाइट लिँदै थियो अल्फा सेभेनसँग। अल्फा सेभेनले ट्रबल दिन सक्थ्यो, त्यसपछि अल्फा सेभेनको सायद स्वागविनको आफ्नै नेट रहेको थियो एन्ड पावर ट्रिपल एटको नेट अभियसली त्यहाँ रहेको थियो। त्यसले गर्दा अल एराउन्डमा चाहिँ नेभीको टिमलाई थोरै बुस्ट मिल्यो। पावर ट्रिपल एटको लागि पनि केही survival point with some kills पनि भयो त्यहाँ। एन्ड फुटबलिस्टको टिमलाई यहाँ डाउन गरे, सोल्के एक्लै बचेको थियो। सोल्के बस्नु मतलब टिमको लागि पोइन्ट आउँछ। यहाँ एउटा नक निकालेर ड्रपको पछाडि, then हे स्ट्याकको पछाडि एकजना प्लेयर बचेको थियो, उसलाई डाउन गरेर बट बेटिङ गेम खेल्यो। यहाँ ओल्ड बोयको थ्रुबाट एकजना प्लेयरलाई अगाडि पठायो आफ्नो साइडबाट एन्ड then later on आफूले पोजिसन निकालिदिए कि कहाँ छ त्यो प्लेयर। बट यहाँ मन जितेको थियो। अरू मेबी तपाईँले भन्न सक्नुहुन्छ कि अघिल्लो म्याचको कम्पन्सेसन पोइन्ट तानिसकेको थियो फोर एङ्ग्री म्यानले। बट म थोरै ह्याप्पी यो सेन्समा पनि भएको थियो कि जुन बिटिआरको टिम रहेको थियो फाइनल्ली केही ऱ्याङ्किङ निकाल्न चाहिँ सकेको थियो with good amount of kill as well. And starting फेजमा player down भएको थियो एरोलको टिम एन्ड एरोलको टिमको स्क्वाड नै बनेको थियो सबैभन्दा पहिलो स्क्वाड एलिमिनेसन हुने मध्येमा टिम सेक्रेटबाट चाहिँ किल उठाउनको लागि, टिम सेक्रेट जिनबाट चाहिँ किल उठाउनको लागि ट्राई गरेको थियो। एएसएलको टिमको जोकरलाई यहाँ डाउन गरेको थियो, पछि रिभाइभ गर्न त्यहाँ भ्याइयो। अलटुगेदर एउटा राम्रो फाइटवाला गेम चाहिँ यहाँबाट निक्लेको छ। एएसएलले धेरै नै इम्प्रेस गर्यो, बट जुन कन्डिसनमा एएसएल फसेको थियो त्यहाँबाट केही गर्न नै मिल्थेन। यदि तपाईँले बिटिआरलाई वाइप नै गर्नुहुन्थ्यो भने तपाईँको पछाडि अझ एउटा टिम रहेको थियो, that is alpha seven, माथि मुभ गर्नुहुन्थ्यो। फोर एङ्ग्री म्यानले त दिने कुरै भएन, त्यसमाथि त्यति धेरै एमाउन्ट अफ थ्रोएबल पनि युज गरेको थियो। सो एएसएल सबसे बेस्ट पोसिबल रिजल्ट दिएर चाहिँ आउट भएको छ, I can say that.
एएसएलको लागि एकदमै एकदमै गाह्रो थियो गाइस, किनभने चारैतिर केही मोमेन्ट निकाल्नुभन्दा अगाडि पनि अलिकति भएर पनि स्पट हुन सक्ने चान्सेस, लो ग्राउन्डको डिसएडभान्टेज भरपुर थियो भने 4 AM high ग्राउन्डको एडभान्टेज देखाइरहेको थियो। 4 AM एकदमै एग्रेसनको साथमा खेल्यो यो म्याच, तर पनि लास्टमा टिम सिक्रेटका प्लेयर जसले गेममा यस्तो चेन्जेस ल्याइदिए, 4 AMको फोर म्यान स्ट्यान्डिङको साथमा अगाडितिर बढेर जुन डिजिटल एथलेटिकको अगेन्स्टमा फाइट परिरहेको थियो, तर पनि पछाडिबाट टिम सिक्रेटका ब्रदर हिल गर्छन्, हिल गरेर स्प्रे दिन्छन्, त्यहाँनिर इन्स्ट्यान्ट फिनिस पनि गरेर किल पनि सेक्योर गरेका थिए। पक्कै पनि त्यहाँबाट टिम 4 AM अलिकति खस्किनु पर्यो फोर म्यान स्ट्यान्डिङको साथमा जुन अगाडि बढेको थियो स्ट्राटेजी लिएर, तर पनि त्यहाँ टिम सिक्रेटले भने बिगारेका थिए। एएसएलको हाम्रो यहाँ हेर्न सक्छौँ स्प्रे एज वेल एज जुन जे ओभरअलमा भन्नुपर्दाखेरि एउटा नेक्स्ट लेभलको म्याच देखायो। हदसम्म जति सकिन्थ्यो त्यतिसम्म पनि आफू पछाडि नपरिकन एउटा प्रपरवाला कमब्याक गरेर देखाएको थियो। मिरामार म्यापमा अघिल्लो दिनमा भने चिकन निकालेको थियो भने अहिलेको लागि भने इलिमिनेट त हुन पुग्यो #6मा। केही पनि छैन गाइस, फेरि पनि कोसिस हुन्छ टिम एएसएलको तर्फबाट। यो एउटा मोमेन्ट थियो, पछि टिम 4 AM निकै नै डिफिकल्ट भएको थियो। वानलाई इन्स्ट्यान्ट फिनिस, एकजनालाई नक, डिजिटल एथलेटिकले पनि एडभान्टेजको साथमा डाउन निकाल्यो। यो जम्प सटको कुरा गर्नु पर्दाखेरि पछाडिबाट सपोर्ट स्प्रे आइसकेको थियो। लास्ट म्यान स्ट्यान्डिङ अल्फा सेभेनका स्वागविनले पनि जुन कोसिस गर्दै थिए 1 on 3 वाला चान्सेस छँदै थिएन 1 on 3 निकाल्न। एकदमै क्लोज कमब्याकमा 1 on 3 निस्किनु भनेको एउटा नेक्स्ट टु इम्पोसिबल पनि कुरा थियो। यसै गरी टिम डिजिटल एथलेटिक फेरि पनि एउटा पर्फेक्ट चिकन निकाल्छ, सेकेन्ड चिकन अफ the finale, जहाँबाट फेरि आफूलाई ढकेलिसक्यो सायद #1मा।
Then obviously यहाँ धकेल्नेवाला छ। तपाईँले गेस गर्नु भएको थियो कि थिएन, डिजिटल एथलेटिक्स चिकन डिनर निकाल्छ कि निकाल्दैन? म्याच नम्बर 8 अल टुगेदरमा 29 म्याचेस मध्येमा यो आजको आठौँ म्याचमा चिकन डिनर निकाल्ने टिम बनेको छ क्लास डिजिटल एथलेटिक्स, EMEA रिजनको team. And then के नै भन्ने, अब चाहिँ यो लाइनअपले धेरै नै इम्प्रेस गरेको छ। हाम्रो टर्किस लाइनअप रहेको थियो, एउटा राम्रो गेम देखाएको छ किलको थ्रुबाट। यो टिमले पहिला पनि इम्प्रेस गरेको थियो जब यामे खेलेको थियो, यहाँ पनि इम्प्रेस गर्दैछ। एन्ड अभियसली 100 क्रस गर्नेवाला छ नि यहाँ दुईवटा टिमले 99मा अड्किएको छ हाम्रो टिम नेभीको टिम। यो म्याचमा 3 किल निक्लेको थियो, सर्भाइभल पोइन्ट्स रहेन। फोर एङ्ग्री म्यानले पनि 100 क्रस गर्नेवाला छ। एजियो म्याचबाट 25 बुस्ट भएको थियो, but look at the like ranking यार, 25 point for the team number 2, that is Four Angry Man। यो म्याचमा 25 पोइन्ट नै आएको थियो। डिजिटल एथलेटिक्सको लागि पनि डिफरेन्स त्यहाँ धेरै रहेको थियो। बट आरआरक्यू अर्को एउटा ठिकठाक गेम देखाउँदै आफूलाई #4मा, #4 छोडेको छैन। नेभीको टिम तल चाहिँ झरेको छ, अभियसली #1मा रहेको थियो अघिल्लो म्याच सकिँदासम्म। अल्फा सेभेनको लागि पनि पोइन्ट बुस्ट भएको छ। सिधै नजर एएसएलमा हाल्दा उनीहरूको लागि पनि 10 पोइन्ट यो म्याचबाट आएको थियो।
एसएलको टिमबाट भने 10 पोइन्ट यो म्याचमा कलेक्ट गर्छ। केही छैन, फेरि पनि अर्को म्याचेसमा पनि आफूलाई देखाउने नै छ टिम एएसएलको तर्फबाट। डिजिटल एथलेटिक आइदिन्छ 108 पोइन्टको साथमा। टोटल पोइन्ट्समा हामी हेर्न सकिन्छ, नेभीले जुन त्यो अघिल्लो म्याचबाट #1 लिएको थियो, यो म्याच बिग्रिन्छ। जम्मा 3 पोइन्ट्स आयो ओभरअलमा हेर्नु पर्दाखेरि। 4 एएमको लागि 25 पोइन्ट्स आयो, जहाँ अझै पनि चान्सेस थियो। 4 एएमले यदि यो म्याचमा पछाडिबाट टिम सिक्रेटको तर्फबाट इलिमिनेसन अथवा त्यहाँनिर नक फेजवाला सेन नबेहोरेको भए 4 एएमको तर्फबाट एक्सपेक्टेसन एउटा राम्रो खालको आइसकेको थियो। किल जुटाएको हेर्न सकिन्छ। किल यति उठाएको थियो कि 15 किल पोइन्ट्सबाटै आएको त्यहाँ हेर्न सकिन्छ। 15 किल पोइन्ट्स पनि आइसकेको छ टिमको लागि। ओके, एमबिबीको कुरा गर्नुपर्दा हेर्न सकिन्छ, यहाँनिर सोलले सुन पुगेका छन्, किल निकालेका छन् 4 किल। ड्यामेजको कुरा गर्नुपर्दाखेरि 802 ड्यामेज पनि आएको छ। सर्भाइभल पोइन्ट्स, सर्भाइभल टाइमको त के कुरा गर्नु, लास्ट टिम टु बी स्ट्यान्डिङमा थियो भने 28 मिनट 31 सेकेन्डको साथमा पनि सर्भाइभल टाइम देख्न सकिन्छ। एउटा प्रपर ओभरअल गेम देखाउने कोसिस यहाँनिर डिजिटल एथलेटिकको तर्फबाट, जुन त्यो कमब्याक गर्यो, फर्स्ट म्याचमा ऱ्याङ्क लुज गरेको थियो, तर पनि प्रपरली सेकेन्ड म्याचमा पनि कभरअप गर्दै 108 पोइन्टको साथमा पनि टप वानमा आइसकेका छ।
सोलले यहाँ कन्ट्रिब्युट गरेको छन्। साइलस, सोलले यो दुईवटा प्लेयर बनेको छ जसले रेगुलर कन्ट्रिब्युट टिमको लागि गरेको छन्। हामीसँग आउनेवाला छ ड्यामेज हिस्टोग्राम। अभियसली बिचमा एउटा टावर बनेको छ, बुर्ज खलिफा नै बनेको छ। 2600 प्लस ड्यामेज रहेको थियो 15 किलको साथमा, 10 किलको साथमा इन्ड गरेको थियो डिजिटल एथलेटिक्सले पनि। एन्ड then हामीसँग आउँछ अल्फा सेभेन, जसले 5 किल निकाले। त टिम सेक्रेटको लागि 3 किल रहेको थियो। बिटिआर पहिलोचोटि 10 पोइन्ट्स निकालेको छ एउटै म्याचमा, आठौँ म्याचमा गएर, जबकि अघिल्लो म्याचसँग उनीहरूको 7 म्याचमा 16 पोइन्ट एन्ड 8 म्याचमा 26 point. But yet again #16मा नै रहेको छ। बट एएसएलले इम्प्रेस गरेको थियो with loss of the kills, but damage हेर्न सकिन्छ। किल र ड्यामेज कम्पेयर गर्नेमा चाहिँ धेरै नै डिफरेन्स रहेको थिएन। हामीसँग क्विकली आउँछ यहाँ म्याच समरी कुरा गर्नुपर्दा अभियसली जुन एसिस्ट एन्ड किलको कुरा हुन्छ, स्वानसँग रहेको थियो। यो प्लेयरको इम्प्याक्ट गेममा धेरै नै रहन्छ फोर एङ्ग्री म्यानको पर्फर्मेन्स यदि राम्रो रहन्छ भने।
हेर्न सकिन्छ, यहाँनिर लङ्गेस्ट डिस्टेन्स किलमा भने 313 मिटर रहेको छ। डान्टीको तर्फबाट भने ग्रेनेड किलमा निकालेका छन्। लोभाजिनको तर्फबाट लोभाजिनले निकालेका थिए भने पक्कै पनि हेर्न सकिन्छ, एयरवुल्फको लागि लङ्गेस्ट ट्राभल बनेको थियो, पक्कै पनि देख्न सकिन्छ। म्याच समरी यो प्रकारको रहेको थियो भने टिम बिटिआरको कुरा गर्नु पर्दाखेरि एकदमै राम्रो प्रस्तुति देखायो यो म्याचमा, अलिकति बुस्टअप भएको जस्तो सिन देखियो। टिम बिटिआरको तर्फबाट एक्सपेक्ट गर्न सकिन्छ अगाडि के कस्तो देखाउँछ भनेर। ओभरअल स्टार्ट हेर्नु पर्दाखेरि टोटल किल 60मा आउँछ, टोटल नक्स आएको छ 68, जहाँ टोटल हिल्स भएको छ 7000 plus, total revive 25 plus, air drop लुटेडमा जम्मा दुई दुई देख्दैछु यहाँनिर। ओके, टोटल हेडसट्स पनि आएको छ 6 भने लङ्गेस्ट डिस्टेन्स किलमा पक्कै पनि डान्डेको रहेको छ।
Throwable item use 238 देख्न सकिन्छ।
थ्रोएबल ठिकठाक थियो, सायद 300 क्रस गर्न सक्छ केही डेजमा, अर मेबी लेटर डेजको गेम जब सुरु हुन्छ त्यतिखेर चाहिँ आउन सक्छ यो 300 प्लसमा। आज फोर एङ्ग्री म्यानले राम्रो मोमेन्टम समातेको थियो, जुन you high बोयको एन्ट्री रह्यो टिमको एगेन्स्टमा, त्यो एउटा भिलेनको रोल चाहिँ खेलिदिएको थियो। त्यसले गर्दा थोरै इम्प्याक्ट पर्न गयो फोर एङ्ग्री म्यानको ओभरअल पोइन्ट्स जति आउनुपर्ने त्यतिमा चाहिँ। But okay, 25 points first म्याचमा थोरै बिग्रिएको भए पनि they will be like happy. Okay, दुई म्याचमा 25 26 नै आए पनि 13 14को एभरेज रहेको छ। प्रिभियसली हाम्रो गेम धेरै नै राम्रो छ। एन्ड then यो म्याच पछिको जुन ओभरअल ऱ्याङ्किङ आएको थियो त्यहाँ पनि त उनीहरू धेरै पछाडि रहेको छ होइन डिजिटल एथलेटिक्सबाट। यो थियो हाम्रो स्टार्टिङ पेजको प्लेन पाथ। थोरै म्यापलाई हेर्ने भने फोर एङ्ग्री म्यानको जहिले पनि वाइडर लङ्गर रोटेसन रहने गर्छ। टोर्रे औमडा साइडमा झर्ने अलमोस्ट एउटा मात्रै टिम जो आउट अफ the Zone रहेको थियो, अलमोस्ट एरोल्फलाई काउन्ट नगरेर, किन भन्दा एरोल्फको टिम सबैभन्दा पहिलो स्क्वाड बनेको थियो एलिमिनेसन फेस गर्ने मध्येमा। जब लेटर अन जोन सिफ्ट गर्यो, जस्ट एन्ट्री गरेको थियो उनीहरू टोर्रे औमाडा क्रुज डेभेलको तल्लो एरियाबाट। लेटर अन जुन जोनको सिफ्ट आयो माथिल्लो एरियामा आउँदाखेरि most of the distance cover गर्नु परेन। If not सायद उनीहरू अझै आउटर रोटेसनको साथमा कार्टर फिल्डको एरिया प्रिफर गर्न सक्थ्यो, जहाँ अहिले अल्फा सेभेनको टिम देख्न सकिन्छ। फोर एङ्ग्री म्यान वेट गर्यो जोनको क्लोजिङसम्ममा। Then सेन्टरमा परेको थिए टिम सेक्रेटबाट प्लेयर, एन्ड त्यो टिम सेक्रेटको प्लेयर जो बिचमा परेको थियो उनीहरूकै माथि नै जोन सकिएको थियो अल टुगेदरमा फाइनल सर्कल पनि।
एट the last मोमेन्टमा जोन थिएन, आफूलाई हिल गर्छन्, त्यो एउटा भिलेन रोल पक्कै पनि भिलेनकै रोल रहेको थियो against the team four angry man. एउटा प्रपर स्ट्राटेजीको साथमा यस्तो एग्रेसन देखाइरहेको थियो। लास्ट मोमेन्टमा जब दुईजना प्लेयरलाई डाउन निकाल्यो त्यहाँबाट पुरै चेन्ज हुन पुग्छ टिम फोर एएमको लागि म्याचेसहरू। बिटिआर A1S एएसएलको फाइटको यो कुरा गर्नु पर्दाखेरि त्यहाँ एउटा इपिक वान भएको थियो। पक्कै पनि एएसएलको टिम आफूलाई जसरी तसरी ढकेलेको थियो जोनमा, तर पनि फेरि पनि आफूलाई जोनतिर लैजाने कोसिस जब गर्दै थियो माथिल्लो एरिया माथिल्लो पोर्सन लिन पुग्छ फोर एएमको तर्फबाट। यो एउटा इन्ट्रेस्टिङ सिन बन्न पुगेको थियो। माथिबाट टिम फोर एएमको ग्रेनेडवाला बर्सात आउँछ, त्यहाँबाट सायद इलिमिनेसन फेस गरेको थियो टिम एएसएलको लागि कुरा गर्नुपर्दा। बिटिआरको टिमले पनि एउटा राम्रो म्याचेस देखायो। ओभरअल अहिलेसम्म खेलिएको म्याचेस मध्येमा सबैभन्दा राम्रो म्याच टिम बिटिआरको लागि यही नै रहेको थियो। फोर एएमको हेर्न सकिन्छ हाई ग्राउन्डबाट तल झरेर स्प्रे दिएर फेरि पनि आफूलाई ढकेलेको थियो जोनतिर। यहाँ यो मोमेन्टमा चाहिँ टिम सिक्रेट तर्फबाट एउटा राम्रो स्प्रे दियो, जसको कारणले गर्दा फोर एएम कम्प्लिट चेन्ज cinema निस्किन्छ। अल्फा सेभेनको लागि पनि दुईजना प्लेयर जब सर्भाइभिङमा थिए, थ्री म्यानको साथमा रहेको टिम डिजिटल एथलेटिक आफूलाई पनि एउटा कन्फिडेन्ट बिल्ड गर्दै जब त्यो जम्प सर्ट लिन्छन् त्यहाँबाट दुईजना प्लेयर सँगै आएका थिए। सोललेस पछाडिबाट सपोर्टको साथमा आउँछन्, पर्फेक्टली रेजेटले पनि राम्रो नाम निकालेका थिए भने स्वागिनको लागि 1 on 3 वाला सिन नो एनी चान्सेस थियो, त्यहाँबाट पर्फेक्ट चिकन निकालेको छ टिम डिजिटल एथलेटिकको तर्फबाट पनि। #1मा पनि आइसकेको छ PUBG mobile global championship grand finale day 2को पनि हामी सेकेन्ड म्याच मिरामार भर्खरै सकाएर टिम डिजिटल एथलेटिकको लागि पनि एउटा प्रपर चिकन लिएर पनि आइसकेका नै। प्रिटी असम वान जब यस्तो मिठो कन्भर्ट गराउँदै टिम नोभाले पनि आफ्नो लागि चिकन डिनर हात पारिसकेको छ। यो फाइटको कुरा गर्नुपर्दाखेरि जिएसको टिम्सहरूबाट पनि एउटा मिठो स्प्रेको साथमा टिम सेक्रेट दिनलाई पनि एउटा इलिमिनेसन निकालियो। एएसएलको कुरा गर्नुपर्दाखेरि यहाँबाट टिम एएसएलको लागि जब स्ल्यामिन गर्दै थियो रोटेसन गर्ने बेलामा दुई चारवटा टिमको बिच एरियाबाट पर्छ, इलिमिनेट हुन पुगेका थिए। चरी लास्ट पनि स्ट्यान्डिङ 1 on 4 close रेन्जमा नो एनी चान्सेस, इजी स्पटिङको साथमा पनि टिम एएसएल इलिमिनेट हुन पुगेको थियो यो म्याचमा।
एएसएलको टिमको लागि पुरै स्क्वाड नै एकैचोटि मुभ गर्दै different vehicle, that's a good plan, but yet again like भनौँ न तपाईँलाई अगाडि पछाडि स्पेसमा के हुँदैछ आइडिया नै भएन भने चाहिँ कसरी के नै एक्जिक्युट गर्ने हुन्छ। जिसको टिमको लागि भेकेन्डी राम्रो जाने गर्थ्यो, मेन्सन गरेको थियो मैले, यहाँ पनि राम्रो गएको थियो, 11 किलको साथमा एलिमिनेसन फेस गरेको थियो। एउटा एउटा प्लेयरले झन्डै झन्डै दुईजना प्लेयर नै डाउन गरेको थियो। त्यहाँबाट जी नाइनले पनि ड्यामेज चाहिँ फेस गरेको थियो। 40-50 आरआरकेको टिमले राम्रो गेम देखाउँदै थियो, बट वान्स अगेन उनको लागि कन्सिस्टेन्ट गेम चाहिँ देख्न सकिन्छ। यहाँ पनि निक्लेको थियो। बिटिआरको टिमले थोरै फाइदा उठायो, इभन दो उनीहरूले अझै बेटर ऱ्याङ्क एक्सपेक्ट गरेको थियो होला। स्टार्टिङ फेजमा किल पनि निक्लेको थियो। बिटिआर दुईटा म्याचमा थोरै कमब्याक काइन्ड अफ गेम देखाएको थियो। सायद अब स्लोली स्लोली यो टिम माथि चढ्नेवाला छ। फोर एङ्ग्री म्यानलाई पनि उनीहरूले नै ब्रेक लगाइदिएको थियो। डिजिटल एथलेटिक्सले पनि केही किल गेम्सहरू चाहिँ देखाएको थियो उनीहरूले, बट कसमोस देखिरहेको छ आउट अफ लाइक रुलभन्दा थोरै बाहिरको ड्रेसको साथमा सायद त्यहाँ वार्निङ अथवा प्राइस कटअप चाहिँ हुने गर्छ। तपाईँलाई क्विकली मेन्सन गर्नुपर्छ, दुईटा ड्रेस सायद दिइएको छ, त्यो ड्रेसभन्दा बाहिर कुनै ड्रेस लगाएर खेलिन्छ कुनै पनि प्लेयर भने चाहिँ त्यहाँ चाहिँ प्राइस पुल कट चाहिँ गरिने गर्छ, लाइक भनौँ न थोरै पनिसमेन्टको रूपमा चाहिँ। यो थियो नक जहाँ निकालिएको थियो, फर्दर पुसको लागि ट्राई गरी नक निकाल्नको लागि फर्दर रिटर्न एथलेटिक्सको नेट पनि गएको थियो, पोसिबल भएको थिएन, बट नोभाको कुल वे उसलाई त ब्रुटल वेमा नै मर्डर गरिएको थियो।
एवान टिमतिर पनि यहाँ हेर्न सकिन्छ। यो फाइट पनि एउटा इन्ट्रेस्टिङ मान गएको थियो। बिटिआरको टिम फोर म्यान स्ट्यान्डिङको साथमा बिस्तारै अगाडि बढ्दै थियो। आज लास्ट फेजमा जब आइसकेको थियो, त्यहाँतिर टिम बिटिआर बिस्तारै आफूलाई ढकेल्दै थियो। बिस्तारै आफू आउँदा आउँदै स्पटिङको साथमा पनि दुईजना प्लेयरलाई इलिमिनेट निकालियो। त्यहाँबाट टु म्यानमा कन्भर्ट भयो। तिनटै टिम जब सर्भाइभिङमा थियो, टिम बिटिआर को लागि इलिमिनेसन एउटा इजी मान गयो। जियोसको टिमलाई पनि एउटा कम्प्लिट इलिमिनेसन दिएका थिए बिटिआरको लक्ष्यको तर्फबाट। यहाँबाट इजी स्पटिङ भयो नोभाको तर्फबाट, स्प्रे दियो, डाउन निकालियो, उताबाट फुटबलिस्टले स्प्रे दियो। त्यसै गरी टिम बिटिआरको लागि इलिमिनेसन फेस गरेको थियो। यहाँबाट जिमीको जब स्प्रे जान्छ, उता सोल्केलाई पनि प्लेयरले इलिमिनेट निकाले। त्यसै गरी टिम नोभाले पनि एउटा प्रपर चिकन डिनर पनि निकालेर देखाइसकेको छ यो विकेन्डी म्यापमा। अब पनि देख्न सकिन्छ, टिम नोभा पनि माथि आउनेछ। टिम नोभाको तर्फबाट जुन यो स्टार्टिङ भएको छ, that's gonna be एउटा बेटर थिङ। 9 किलको साथमा भने चिकन डिनर निकाल्दै टिम नोभाको टिम। होप सो अब यो फेज जसरी आफूलाई निकाल्यो अहिलेको लागि, अब यसरी नै कन्टिन्यू गर्छ भने नोभाको team, one of the big name team नोभाको कुरा गर्नु पर्दाखेरि यहाँ धेरै चेन्जेस आउनेवाला छ। अब यसरी नै गेम प्ले देखाइन्छ टिम्सहरूको तर्फबाट भने।
हेरौँ कसरी निकाल्नेवाला छ। And million reward guess one second, फेरि रिमाइन्डर यहाँ तपाईँको लागि आउँछ। तपाईँले गेस गर्नु भएको थियो त आजको एउटा म्याच निकाल्छ नोभा एक्सएफले भनेर, आजको टप थ्रीको हुन्छ भनेर गेस गर्नुभएको थियो? Let us know कि तपाईँले के फिल गर्नुभएको थियो, कसले निकाल्नेवाला छ गेम, को हुनेवाला छ आजको एट the एन्डमा चाहिँ टप थ्री टिम। हाम्रो पोइन्ट्स टेबलमा एज उथल पुथल चलिराखेको छ। सायद बिटिआरको टिम केही गरिकन थोरै माथि चाहिँ चढ्छ कि जस्तो चाहिँ मलाई लाग्दैछ। स्योर चाहिँ म पनि छैन, बट ओके, बिटिआरको टिम फाइनल्ली माथि चढेको छ। दुईवटा म्याचमा ब्याक टु ब्याक, अघिल्लो म्याचमा पनि राम्रो पोइन्ट आएको थियो, सायद 10 पोइन्ट, दुई म्याचमा 28 पोइन्ट। गुड कमब्याक, सिधै नजर त्यहाँ गयो। बट क्विकली म यहाँ आउनेवाला छु, फेरि हेर्नेवाला छौँ। यहाँ टपमा अझै पनि रहेको छ हामीसँग डेटा एथलेटिक्स, 9 पोइन्टको लिडको साथमा रहेको छ उनीहरू। फोर एङ्ग्री म्यान सँगसँगै चेज गर्दैछ, बट यो म्याचमा चार सर्भाइभल पोइन्ट एक्लै बचेको प्लेयरले दिएको थियो। नाभीको टिमको लागि कुनै पनि पोइन्ट्स एडिसन रहेन, बट यहाँ 7 पोइन्टको चिकन डिनरको साथमा, 7 किल पोइन्ट्सको साथमा 22 पोइन्टको बुस्ट निकालेको छ नोभा एक्सएफले। Well played boys, but RRQ #4बाट थोरै तल झरेको छ, जहाँ जम्प निक्लेको थियो नोभा एक्सक्रिएफको लागि।
नोभाको लागि पक्कै पनि ग्रान्ड फिनालेको यो फर्स्ट चिकन डिनर रहेको थियो भने जब यो चिकन डिनर आयो, आरआरक्यू पनि अलिकति फल ब्याक गर्ने, पछाडितिर झर्नु नै पर्ने थियो। 82 पोइन्ट्स दुइटै टिमको लागि पनि कलेक्ट हुन पुगेको छ। तर पनि नोभाको टिमलाई हेर्न सकिन्छ, #4मा देखिन्छ भने अल्फा सेभेनको लागि भने टोटल पोइन्ट्समा आउँछ 78 points, 43 kill points छ भने 35 एनिप्लेसन पोइन्ट देख्न सक्छौँ। टिम सिक्रेटको कुरा गर्नुपर्दाखेरि 69 पोइन्ट्स टोटलमा कलेक्ट गरेको छ। टिम सिक्रेट जिनलाई हेर्नु पर्दाखेरि 67 पोइन्ट्स भने टोटलमा कलेक्ट गर्छ। हाम्रो टिम एएसएल हेर्नु पर्दाखेरि #14मा झर्न पुग्छ, 45 पोइन्ट्स टोटलमा कलेक्ट गरेको थियो भने यो म्याचमा नो एनी पोइन्ट्स हेर्न सकिन्छ। 0 पोइन्टमा पनि इलिमिनेट हुन पुगेको थियो। जब त्यो रोटेसन निकाल्दै थियो, त्यहाँ चार पाँच, ओके, चार दुई तिनवटा टिमको बिचबाट छिरेको थियो भने त्यहाँबाट सर्भाइभ गर्नलाई निकै नै गाह्रो थियो। त्यही फेजमा पनि इलिमिनेट हुन पुगेको कारणले गर्दाखेरि टिम एएसएलको लागि मिरामारमा एउटा राम्रो कमब्याक देखाइरहेको थियो भने यो म्याचेसमा नो एनी पोइन्ट्स, अलिकति धक्का लागेको छ। टिम एएसएलको कुरा गर्नुपर्दा A1Sको टिम पनि टप #13मा रहेको छ, पक्कै पनि देख्न सकिन्छ। मोस्ट भ्यालुएबल प्लेयर MVP भनेर चाहिँ हेर्न सकिन्छ, अर्डरलाई दिएको छ, जहाँतिर 3 किल निकालिन्छ, ड्यामेज पनि रहेको छ। 875 हिल्समा हेर्न पर्दाखेरि 260 गरेका छन्। लङ्गेस्ट डिस्टेन्स किलमा चाहिँ 140 मिटर रहेको छ भने हेडसट कनेक्सनमा 1 देख्न सक्छौँ।
के अर्डरको कन्ट्रिब्युसन दुईजना प्लेयर मात्रै हुँदा त्यो रहेको थियो, तर इन्ट्रेस्टिङ आफ्नै प्लेयर वाइज कम्पेरिजन रहनेवाला छ उनको अर्को टिममेटसँग। लङ्गेस्ट डिस्टेन्स क्लोज बाई मात्रै फाइट लिएको थियो, सो that's त्यो कुरा क्वेसनमै आएन। किल्स अलमोस्ट अलमोस्ट बराबर, ड्यामेज अलमोस्ट बराबर, कन्ट्रिब्युसन ठिकठाक रहेको थियो। ड्यामेज रिसिभ खासै इम्पोर्टेन्ट रहेन, बट अल टुगेदरमा सबसे इम्पोर्टेन्ट यो रहन गयो कि नोभाको टिमको लागि चाहिँ फर्स्ट चिकन डिनर यहाँबाट निक्लिएको छ इभेन्टमा। So they will be happy. Four angry म्यानको लागि दुईवटा, यिनीहरूको लागि एउटा भनेपछि अलटुगेदर तिनवटा चिकन डिनर चाइनिज टिमले निकालिसकेका छ। अझै पनि गेम्सहरू बाँकी छ, जुन सबसे टफ म्याप मध्ये एक हुन्छ, त्यो आउने बाँकी छ। That will be सानोक। यसपछि लगत्तै हामी इराङ्गलमा फेरि वापस जान्छ, त्यसपछि हामी खेल्न आउँछौँ सानोकमा। एन्ड then हामीसँग अझै पनि दुईवटा इराङ्गल बच्छ। अलटुगेदर थ्री म्याचेस खेलिसकेका छौँ हामी, चार म्याचेस अझै पनि बाँकी रहन्छ। क्विकली हामीसँग स्टार्ट आउँछ। स्टार्ट वाइज कुरा गर्ने हुँदा म्याक्सिमम फाइट निकाल्ने टिम बनेको छ अल्फा सेभेन, because maximum damage उनीहरूले दिइरहेको छ। Survival point most consistent team बनेको छ क्लास डिजिटल। यसपछि लगतै सायद आरआरक्यू आउँछ होला।
हाइएस्ट किल निकाल्ने team obviously four angry man. अघिल्लो म्याचमा नै थियो, म्याचमा कुनै पनि किल निक्लेन। म्याक्सिमम रोटेसनको लागि डिस्टेन्स कभर गर्ने टिम रहने गर्छ फोर एङ्ग्री म्यान। सो
सकिन्छ पुगेको छ। अझै पनि हेर्न सक्छौँ टप 3 फ्ल्यागर्समा पनि आउँछ यहाँनिर ओल्ड बोयको नाम। ओल्ड बोयको नाम त छुटाउने कुरै भएन। नाभीको तर्फबाट पक्कै पनि 19 किल्स रहेको छ। टोटल ड्यामेज हेर्नु पर्दाखेरि 3000 3 किल लको अहिले
थोरै खराब माथि जान सक्थ्यो अरू मेबी सबसे भएन। एसबिटिआरको टिमले स्टार्टिङ फेजमा तिनजना प्लेयरलाई डाउन गरेको थियो, बट थोरै ट्राई चाहिँ गर्यो भन्नुपर्ने हुन्छ फोर एङ्ग्री म्यानको टिमले पनि, किन भन्दा सोलो प्लेयर बचेको थियो कि फोर एङ्ग्री म्यानको लागि यो म्याचमा जुन को 6 पोइन्टको चाहिँ।
छ। Very first chicken for team Aerowolf. Congratulation to team Aerowolf.
Okay, एरोलको टिमको लागि फाइनली एउटा म्याच चाहिँ निक्लिएको छ। बिटिआरको टिमलाई पनि अगाडि देखिरहेको थियो। बिटिआरको टिमको एगेन्स्टमा पनि सर्ट्स निकालिएको थियो। कुन्नापाले starting phase of the fights रहेको थियो। इभेनको टिमको दान्ते थियो, अगाडिपट्टि स्पोर्ट गरियो, डाउन गरियो, रेक्सले दिएको थियो, बट टिम सीले पनि त्यति खासै पोजिसन निकाल्न सकेको थिएन। रेक्सले किल पिक गरेको थियो जोकरको एगेन्स्टमा, उनले सिङ्गल ट्याप अफ the सर्टको साथमा। एन्ड इभनको टिमको बाँकी दुईजना प्लेयर बच्यो, एचपी एकदमै कम थियो, त्यसको फाइदा पनि रेक्सले उठाएको थियो। रेक्सले म्याक्सिमम फाइदा उठाएको थियो, यहाँबाट चाहिँ नक निकाल्यो, but out of the zone उनी पनि रहेको थियो। त्यसले गर्दा उनले खोजे जस्तो रिजल्ट त आएन। एन्ड लाइक यो गेट किपिङवाला गेम चानकमा एकदमै इफेक्टिभ पनि हुँदा त्यसको फाइदा उठाएको मोस्टली देखियो। फ्रोजन पछाडि त्यो राम्रो स्पेसमा जसले एडिएस दिन सक्थ्यो, आफ्नो प्लेयरहरूलाई कभर दिन सक्थ्यो, बट फ्रोजन नकआउट भयो। एन्ड त्यसपछि त लाइक सिम्पली आइरलको टिमको लागि चाहिँ गेम निक्लिसकेको थियो क्वाइट इजिली।
नोभाको टिमबाट पनि हेर्न सकिन्छ के कस्तो स्प्रे दिएको थियो। यो टिमले पनि एउटा प्रपर म्याच निकाल्ने कोसिस गर्छ, तर लास्ट पनि स्ट्यान्डिङ रह्यो, त्यही माथि ब्याटल गर्नु परेर इलिमिनेट हुन पुगेको थियो। नाभीको लागि फेरि पनि यो म्याच हातबाट निस्किन्छ भने आरआरक्यूको टिमतिर पनि यहाँ टिम एएसएलले पनि दिँदै थियो जियोसको तर्फ सर्ट भने तलतिर आरआरक्यूले पनि केही स्ट्रगल गरिराखेको थियो। डिजिटल एथलेटिक बिस्तारै अगाडितिर बढ्ने कोसिस सँगसँगै 4 एएमका प्लेयरहरूलाई पनि एउटा इलिमिनेसन पनि दिइराखिएको थियो। माथितिरबाट केही सबै स्प्रेहरू दिने कोसिस गर्दा गर्दै ओपनली आफू पनि डाइरेक्ट स्ल्यामिङको लागि गएका थिए। एएसएलको तर्फबाट पनि एउटा राम्रो म्याच देखाउने कोसिस त भएको थियो, तर पनि स्पट हुन पुगेका थिए। पावर बुलेटका तर्फबाट एउटा इजी स्पटिङ हुन पुगेको थियो। जतितिर यहाँ जोनमा जब छिर्ने कोसिस हुँदै थियो, यहाँ जोनमा छिर्दा छिर्दै पनि प्लेयरहरूले गेट किपिङको एडभान्टेज निकाल्दै पनि एलिमिनेसन दिएको थियो। डिजिटल एथलेटिकबाट हेर्न सकिन्छ टिम सिक्रेटका म्याटोइलाई पनि एउटा प्रपर नक निकाल्यो। हेभेनले पनि आफूलाई हिल गर्दै थिए, तर त्यहाँबाट पनि नो एनी हिलिङ थिङ्स, त्यही भएर आफूलाई पनि स्प्रे दिनु बाहेक अरू केही पनि काम थिएन। स्प्रे दिन्छ, ऱ्यान्डमली एलिमिनेट हुन पुग्छ। टिम एएसएलको कुरा गर्नुपर्दा एरोवुलको लागि एउटा प्रपर स्ट्राटेजी मेन्टेन भएको थियो। फोर म्यानको साथमा यो टिमले एकदमै राम्रो खेलिराखेको थियो। फुटबलिस्ट र टिम नोभा पर्न पुगेको थियो। फुटबलिस्टलाई एउटा प्रपर एलिमिनेसन निकालियो। नोभाको टिम आफूलाई जोनतिर ढकेल्ने समयमै आफू भने एलिमिनेट हुन पुगेको थियो। एट the last moment एउटा प्रपर गेम कन्भर्ट गराउँदै एरोवुलले पनि फर्स्ट चिकन खाइसकेको छ। Congratulation to this team. अब पनि हामीसँग बाँकी छ अझै पनि दुईवटा म्याचेसमा हेरौँ के कस्तो हुनेछ। जे होस् आजको म्याचेसहरू पनि इन्ट्रेस्टेड वान भइरहेछ, इन्ट्रेस्टिङ वान भइरहेको छ। जे जस्तो फर्स्ट डेमा भएको त्योभन्दा कम्प्लिट डिफ्रेन्ट पनि देखिराखेको छौँ।
यहाँ टिम्सहरू सफल पनि भइरहेको छ खेल्ने, लाइक वे पनि डिफ्रेन्ट देखिरहेको छ। टिम्सहरूले अल्टरनेटिभ ड्रप लोकेसनहरू पनि ट्राई गरेको छ, केही टिम्सहरूले थोरै सरप्राइजिङ ड्रप लोकेसन पनि ट्राई गरेको छ। जुन टिमले मोमेन्टम समातेर डे वान राखेको थियो, 2 दिनको ब्रेकमा त्यो कम्प्लिट मोमेन्टम लुज गरेको जस्तो पनि फिल हुँदैछ। एन्ड यो म्याचमा एरोल्फको टिमले निकालेको थियो chicken dinner. Million reward guess चल्दैछ, गेस गर्नुभएको थियो त्यो तपाईँले एलिमेन्ट निकाल्नेवाला छ चिकन डिनर एरोल्फको टिमले भनेर। 150K USD cash prize पनि रहेको छ with 10 million AG points and 1 million UC voucher पनि गेस गर्न सक्नुहुन्छ स्पोर्ट्स सेन्टरबाट यदि ट्राई इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ। यो रहेको थियो हाम्रो मिलियन रिवार्ड गेसको कुरा। एरोल्फ लिम्याक्स चिकन डिनर निकाल्ने टिम र त्यो यासी रिजनबाट बिलोङ गर्छ एन्ड पिएमपिएल यासिएको सेकेन्ड पोजिसन निकालेको टिम चाहिँ उनीहरू रहेको थियो। बिटिआरको लागि टफ कम्पिटिटर। एन्ड जर्नीको कुरा गर्नुपर्दा उनीहरूको टिम पनि यस्तो टिम रहेको थियो जुन फर्स्ट वे सुपर विकेन्ड क्वालिफाई भयो एन्ड सिधै लास्टको सुपर विकेन्ड क्वालिफाई भएको थियो सायद। एन्ड then लास्टको सुपर विकेन्डमा मिलिट्री बेसवाला चिकन डिनरले उनीहरूलाई कम्फर्ट बनाएको थियो, यहाँसम्म क्वालिफाई हुने मतलब ड्रामाटिक कमब्याक चाहिँ दिएको थियो उनीहरूले सुपर विकेन्डको गेम्सहरूमा चाहिँ। फेरि हामी जानेवाला छौँ ओभरअल स्ट्यान्डिङमा। ओभरअल स्ट्यान्डिङको कुरा गर्नुपर्दा डिटेल एथलेटिक्सलाई अझै पनि कसैले हटाउन सकेको छैन। 5 पोइन्टको साथमा डिटेल एथलेटिक्स निक्लेको थियो। फोर एङ्ग्री म्यान यो म्याचमा चारजना प्लेयर बचेको थियो। एभ्रिथिङ लुकिङ गुड, ओके राम्रो छ पोजिसन भन्दा भन्दै डिटेल एथलेटिक्सको प्लेयर गएछ, चारजना प्लेयरलाई उठाइदियो अनि त्यहाँ किल निक्लिएको थियो। दुईजना तिनजना प्लेयरलाई त उठाएको थियो एटलिस्ट। एन्ड नोभा एक्सट्रियाप थोरै ऱ्याङ्क बढाउँछ, नेभी घट्छ, बट आरआरक्यू स्लोली स्लोली तल झर्दैछ।
पक्कै पनि देख्न सकिन्छ। आरआरक्यूको चाहिँ जस्तो स्ट्राटेजी भएको थियो फर्स्ट डेमा, त्यसमा केही चेन्जेसहरू हामी आज सेकेन्ड डेमा हामी देख्न सकिन्छ। #7 भने आइसकेको छ। फुटबलको कुरा गर्नुपर्दाखेरि नो एनी चिकन र टोटल पोइन्ट्स 81 छ। टी सिक्रेटलाई हेर्नु पर्दाखेरि नो एनी चिकन र #5मा मेन्टेन गरेछ। टोटल पोइन्ट कलेक्टेडमा 92 भएको छ। नाभीले टच गर्यो अघिल्लो म्याचबाट 100मा भने अबको लागि टिम सिक्रेटले आउने म्याचेसमा पनि देखाउन सक्छ। 100 ल्याउँछ ल्याउँदैन भन्ने कुरा हो। पावर ट्रिपल एटको लागि भने आएको छ 80 पोइन्ट्स टोटलमा भने अल्फा 7को लागि आएको छ 78। बिटिआरले भने #8सम्म ल्याएको थियो, फेरि पनि #11मा झर्दै टिम बिटिआरको तर्फबाट 74 पोइन्ट्स कलेक्ट हुन पुगेको छ। जियोसको लागि पनि आएको छ 71 पोइन्ट्स। ओके, यो म्याचमा जम्मा +2 भएको थियो भने टिम सेक्रेट कुरा गर्नुपर्दाखेरि 70 पोइन्ट्सको साथमा #13 एरोवुल्फको लागि यो चिकन डिनरले 16बाट 14सम्म ढकेल्छ। एवानियासको लागि पनि आएको छ 53 पोइन्ट्स टोटलमा, जहाँ एएसएल रहेको छ। #16मा एउटा चिकन डिनर निकालेको थियो टिमको तर्फबाट, 51 पोइन्ट्स छ। यो म्याचमा भने +4 पनि गरेको थियो। जोनतिर जानको लागि स्ट्रगल गर्दै थियो, गेट किपिङ गर्ने सिन निस्क्यो, त्यहाँबाट प्लेयरहरू पनि इजी स्पटिङ पनि भए। गेट किपिङ गर्ने टिमले एउटा भरपुर एडभान्टेजको साथमा पनि टिमलाई निकै नै धक्का दिएको थियो। एएसएलको कुरा गर्नुपर्दाखेरि जे होस् एउटा राम्रो कोसिस त गरिएको थियो टिम एएसएलको तर्फबाट। मुभमेन्टको कुरा गर्नुपर्दाखेरि जोनतिर जाँदा जाँदै केही स्ट्रगल चाहिँ गरेको थियो। एमबिपी आउँछ क्विकली हेर्नु पर्दाखेरि 4 किलको साथमा रोलको बाह्र स्पाबोलाई पनि देख्न सकिन्छ। ड्यामेज 102 अनि सर्भाइभिङ टाइममा 24 मिनट्स 02 सेकेन्ड देख्न सक्छौँ।
एरोल्फको टिमबाट निक्लिएको छन् एमबिपी, अभियसली चिकन डिनर उनको टिमको लागि निक्लेको थियो एन्ड लाइक अलमोस्ट पुरै स्क्वाड पनि बचेको थियो उनको टिमको थ्रुबाट। एन्ड फाइनली काइन्ड अफ एउटा कमब्याक पनि लेट फेजमा गेम देखाउने उनको बानी काइन्ड अफ बनिरहेको छ। सुपर विकेन्डको लास्ट विकमा पनि त्यस्तै त्यस्तै नै बनेको थियो and like kind of miracle game last डेमा नै, लिग स्टेजको लास्ट डेमा चाहिँ काइन्ड अफ मिराकल गेम देखाउँदै चाहिँ उनीहरू चाहिँ क्वालिफाई भएको थिए। सो यो टिमसँग चाहिँ फाइटिङ स्पिरिट छ एन्ड बिटिआरको टिमको लागि सबसे टफ कम्पिटिटर उनीहरू बनेको थियो एससिए पिएमपिएलको फाइनल्सको कुरा गर्नुपर्दा। सो अभियसली यो टिमसँग चाहिँ त्यो पावर, त्यो दम चाहिँ रहेको छ जसले थ्रु आउट the game चाहिँ निकाल्न सक्छ। आइरलको टिमबाट चाहिँ ओके वेल प्लेड भन्नुपर्छ। अनि यहाँबाट हेड टु हेडको कम्पेरिजन आउँदाखेरि चाहिँ अर्डर एन्ड पावर 888 केपिएसको टीको बिचमा आउनेवाला छ। 4-4 किल दुइटैको लागि रहेको थियो। डिस्टेन्स किल खासै म्याटर गरेन, ड्यामेज अलमोस्ट बराबर निकालेको थियो like and kill contribution, I like overall contribution for the team exactly similar देख्न सकिन्छ। ड्यामेज रिसिभ खासै म्याटर गरेन, but okay, that was pretty close head to head stats यहाँ रहेको थियो। नोभाको टिम मोमेन्टम त्यति खासै छैन, बट ओके बिच बिचमा एउटा टुच्चो टुच्चो गेम चाहिँ देखाइरहेको छ। बिटिआरको टिम थोरै सकिङ भयो यो म्याचमा, अर्ली एलिमिनेसनले सायद ब्याक टु ब्याक म्याचेसहरू तानिराखेको थियो फर्स्ट म्याच बाहेक, बट यहाँ थोरै ब्रेक चाहिँ लागेको छ। बट अब हामीसँग बच्छ दुईटा म्याच एन्ड दुइटै इराङ्गल हुनेवाला छ। So it will be interesting. आज ब्याक टु ब्याक इराङ्गल अब बचेको म्याचेस हुने भएपछि त त्यसले धेरै डिफरेन्स क्रिएट गर्न सक्छ एन्ड लबीको टफनेस अझै इन्क्रिज हुनेवाला छ अब बचेको गेममा।
पक्कै पनि हेर्न सकिन्छ यो ऱ्याङ्गल म्यापमा फर्स्ट स्टाइलमा पनि बिटिआरको टिम फेरि इलिमिनेट हुन पुगेको थियो। त्यहाँ पनि एउटा राम्रो प्रस्तुति त देखाएको थिएन। अब पनि दुईवटा म्याचेसहरू बाँकी छ ऱ्याङ्गलमा, कि कसरी प्रुभ गरेर देखाउँछ त टिम बिटिआर। एकदमै फ्लोमा अगाडि बढिराखेको थियो, तर यो गेममा पनि आफूलाई खस्काउनु परेको छ। त्यो बिचमा आउँछ म्याच समरी हेर्न सकिन्छ। मस्ट ड्यामेज डनमा पनि पावर ट्रिपल एटका टीलाई पनि देख्न सकिन्छ, 650 देख्न सकिन्छ। हाइएस्ट कन्ट्रिब्युसन टु the टिममा पक्कै पनि हेर्न सकिन्छ। यहाँ जोसको लागि पनि आएको छ। प्याराबोईको ओके नोभाको टिमको लागि भने मस्ट थ्रोएबल आइटम युजमा पनि देख्न सकिन्छ। एरोलको लागि आउँछ मस्ट नकआउट, के एवानियासको लागि भने आउँछ मस्ट रेस्क्यु आउँछ। 69ले पनि भेटेका थिए। यो कुरामा हेर्न सकिन्छ। पक्कै पनि म्याच समरी यो प्रकारको रहेको थियो। पक्कै पनि एउटा राम्रो गेम प्ले देखाइयो टिमको तर्फबाट। एरोवुल्फले पनि एउटा पर्फेक्ट चिकन र निकाल्यो फिनालेको first chicken for the team Arrow Wolf. #14मा पनि ढकेल छ। #16मा भएको टिम एउटा चिकनको कारणले गर्दाखेरि 2 पोइन्टले अलिकति दुई खुड्किला पनि माथि चढेको हामी देख्न सकिन्छ टिम एरोवुल्फको तर्फबाट। हेरौँ बिटिआरले पनि एउटा राम्रो कमब्याक गरिराखेको थियो, तर पनि यहाँ आएर धक्का महसुस गर्यो। टप 3 फ्र्यागर्स आउँछ यही बिचमा हेर्न सक्छौँ। सुक पनि रहेका छन् विथ 23 किल्स। ओल्ड बोयको लागि पनि आएको छ 20 kills, beer 11 with 19 kills. Top 3 fragger यो प्रकारको। ड्यामेजको कुरा गर्नुपर्दाखेरि सुकको लागि आउँछ 4700, यतातिर ओल्ड बोयको लागि आउँछ 4100, बियर 11को कुरा गर्नुपर्दाखेरि 2500 मात्र रहेको छ।
वेट गर्नुपर्ने हुन्छ। अब यो फ्र्यागल लिस्टमा आफैले आफैलाई मेन्टेन गरेर राख्छ न, बट स्वान थ्री मिसिङ देखिरहेको छु मैले। Is the गाई जो लिग स्टेजमा चाहिँ आफ्नो टिमलाई काइन्ड अफ कुनै म्याचेसमा त उसले एक्लै क्यारी नै गरिदिएको हुन्थ्यो। जहिले पनि लास्ट स्ट्यान्डिङ फर्केर हेर्दाखेरि चाहिँ स्वान नै बचेको हुन्थ्यो त्यो टिमबाट। बट अहिले त्यो रोल एन्ड त्यो कन्ट्रिब्युसन क्यारी गरिरहेको छन् 4 एएमबाट चाहिँ सुक। ग्रेनेडमा त्यत्तिकै इफेक्टिभ, बट उसको डिपीको एकदमै राम्रो युज ट्याप ट्यापको साथमा स्पेसल्ली त्यो देख्न पाइन्छ म्याच थ्रु आउट। एन्ड अब बचेको दुइटा एङ्गलमा अभियसली डिपी फेरि युजमा आउनेवाला छ। सुकको हातबाट फेरि डिपी चलेको देख्न पाइनेवाला छ। मजा आउनेवाला छ पक्कै पनि हेर्नको लागि। बट ओके, अब बच्छ दुईटा गेम। आजको 7 म्याचको सेड्युल मध्येमा पाँचवटा म्याचेस हामीले सकिसकेका छौँ, दुई म्याच अझै बच्छ। Both of the match will be played on Erangel. So सबसे टफ एन्ड कम्पिटेटिभ लबी अब देख्न पाइन्छ कि lots of the throwables, like a why throwables is important, त्यसको सानो नमुना यहाँबाट देख्न सक्नुहुन्छ क्लियरली कि लाइक जुन एमाउन्ट युज गरेको थियो नोभाको टिमले, त्यसको सायद हाफ अफ हाफ पनि युज गरिएन एसएलको टिमको थ्रुबाट, एभाइलेबल नै रहेन। त्यो म थोरै वन्डर गर्छु, किन भन्दा लाइक उनीहरू कुनै पनि प्रपर 4v4 completely पुसवाला फाइटमा देखिएको थिएन, प्रपरली हामीले चाहिँ देखेको थिएन। सो that's why उनीहरूसँग हुनुपर्ने थियो, बट मैले थ्रोएबल्सको युज देखिनँ त्यहाँ, मोलीको युजहरू देखिनँ। उनीहरूलाई थाहा थियो अगाडि अपोनेन्ट छ भनेर एन्ड 2v4को कम्प्लिट पुस निकालिदिएको छ नोभाको टिमले and they got the chicken dinner. Okay, so maybe regret गर्न सक्छ, but at least it's like a vibes जहाँबाट थोरै कमब्याक आयो भनौँ। 2021को पोइन्ट, 2021 पोइन्ट यो सिङ्गल म्याचको थ्रुबाट एएसएलले ग्राब गर्नेवाला छ।
पक्कै पनि एउटा ट्रेडमार्क चिकन डिनरको त निकाल्न सकेन, त्यही पनि केही छैन गाइज, पोइन्ट्स पनि राम्रै कलेक्ट हुन पुग्छ। जे जस्तो भएको थियो त्यो #16बाट पनि उठ्ने एउटा राम्रो सुनौलो मौका पनि पायो एसएललाई। कुरा गर्नुपर्दाखेरि A1S team एकदमै राम्रो खेल्ने कोसिस गरिँदै थियो। बिटिआरको टिमको लागि पनि यो म्याचमा राम्रै गयो, त्यति नराम्रो पनि गएन म्याच। बिटिआरले पनि एउटा भरपुर कोसिसको साथमा खेलिरहेको थियो। अल्फा सेभेनकोतिर भने जुन यो ग्रेनेडवाला वर्षा, थ्रोएबल आइटमले एउटा नेक्स्ट लेभलको चेन्जेस लिएर आउँछ म्याचमा, जहाँ हामीले भर्खरै एउटा नमुना हामीले हेरि नै हाल्यौँ। पक्कै पनि हेर्न सक्छौँ ग्रेनेडहरू के कति युज भएको थियो। जसरी टिम एएसएलले दुःख पायो एट the last moment, ग्रेनेडवाला थियो सबै नक, तिनवटा नक निस्क्यो, तिनटै ग्रेनेडवाला थियो, जहाँ रिभाइभको लागि भरपुर कोसिस त गरिँदै थियो तर पनि प्रपरली सकिएन। त्यहाँ एउटा जुन स्ट्रगल गरियो, सबै चेन्जेस लिएर आएको भनेको एउटा थ्रोएबल आइटम, त्यहाँबाट थाहा हुन्छ इम्पोर्टेन्ट अथवा चेन्जेसहरू के कतिको ल्याउन सकिन्छ थ्रोएबल आइटमबाट भने। पक्कै पनि हेर्न सक्छौँ ग्रेनेडको एउटा नेक्स्ट लेभलको स्ट्राटेजी देखियो। एरोलको टिम भर्सेस यहाँनिर बिटिआर पनि परिरहेको थियो। पक्कै पनि हेर्न सकिन्छ नोभाको टिम एकजना प्लेयरलाई भने अघिल्लो फेजमै अथवा फर्स्ट स्टार्टिङमै लुज गरे पनि स्ट्राटेजीमा मेन्टेन पर्फेक्ट वान गर्दै थ्रोएबल आइटमको साथमा एडभान्टेज निकाल्दै एएसएलको टिमको लागि भने #2 निकाल्दै पनि आफूलाई चिकन निकाल्यो।
फ्यान्सहरू थोरै डिसएपोइन्ट हुनेवाला छ, टिम्स थोरै डिसएपोइन्ट हुनेवाला छ, बट गेम इपिक मोमेन्टबाट सुरु भएको थियो एभ्रिथिङ। यदि लाइक जस्ट रिकल मात्रै गर्ने त्यो पर्टिकुलर मोमेन्ट भने जहाँ नोभाको टिमको एगेन्स्टमा हेभेनले दिएको थियो जिमीलाई नक फिनिस गर्नको लागि, लाइक नेडको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो मात्र एउटा नेड सायद मैले नोटिस गरेको थिएँ। चरीले पनि स्मोक्सहरू युज गरेर आफूले आफूलाई अगाडि धकेलेको थियो। नेड त्यहाँ एक दुईवटा युज भएको थियो, बट अलटुगेदरमा म्याक्सिमम नै गएको भए पनि तिन या चार नेड सायद गयो, अर मेबी दुईवटा नेड त आरआरको टिमको प्लेयरलाई फिनिस गर्न पनि युज भएको थियो। सो अलटुगेदर लाइक राम्रो युटिलाइज भएन, थोरै सरप्राइज भयो म त्यो कुराले, किन भन्दा गन फाइट लिन पोसिबल रहेको नै थिएन, बट नेड एन्ड युटिलिटीको युज 2v4को फाइट निकालेको थियो नोभाको team. That will like I will call कि लाइक यहाँ एएसएलले गल्ती गरे भन्दा पनि कम्प्लिटली लाइक एक्सपिरियन्सले बिट गरिदिएको छ नोभाको टिमले, कुनै चान्स नै दिएन। राम्रो फाइट निकालेको थियो अल अफ the टिमको थ्रुबाट। जोनमा स्लोली स्लो रोटेट गरेर एएसएलले अलटुगेदर राम्रो गेम देखाएको छ, बट भिक्टरी एन्ड नोभाको टिमको लाइक एएसएलको बिच एउटा मात्रै डिफरेन्सेस रह्यो, that was grenade.
पक्कै पनि त्यहाँनिर ग्रेनेडले नै एउटा ठुलो भूमिका निभाएको छ। एएसएलको लागि पनि आइसकेको थियो, फोर म्यानको साथमा पनि रहेको टिम एएसएल एकदमै राम्रो गेम प्ले देखायो, एकदमै प्रपर वेमा फेरि पनि कमब्याक गरिसकेको छ। जे जस्तो म्याचेसहरू बिग्रिएको थियो प्रपर वेमा आजको खासमा कुरा गर्नुपर्दाखेरि हामीले पक्कै पनि मेरा म्यापमा पनि हेऱ्यौँ, एकदमै राम्रो गेम प्ले खेलेर देखायो। एएसएलको कुरा गर्नुपर्दा यो ऱ्याङ्गल पनि एउटा प्रपर वान गएको छ। यसै गरी पनि हाम्रो अब लास्ट वान म्याप ऱ्याङ्गल बाँकी हुनेछ। पक्कै।
पनि अब आउने म्याचेसमा पनि टिम एएसएल यसरी नै खेल्छ, that's gonna be the better option as well। यसरी नै खेल्यो भने पक्कै पनि एउटा राम्रो प्लेसमेन्ट पोइन्ट कलेक्ट गर्न सक्यो भने चाहिँ त्यो एउटा बेटर अप्सन हुने रहेछ। र यो कुरा गेस्टको गाइस, तपाईँहरूले गेस गर्नुभएको थियो थिएन नोभाको टिमबाट पनि यहाँ चिकन डिनर आउँछ आउँदैन भन्ने कुरा पक्कै पनि गेस मिल्न पुग्छ भने तपाईँहरूले के के प्राइस पाउनुहुन्छ पक्कै पनि देखिरहनु भएको छ। 10 मिलियन एजी अनि 1 million UC voucher as well अनि 150K USD cash पनि पाउन सक्ने चान्सेस रहेको छ। त्यही भएर प्रेडिक्सन गर्न नबिर्सिनु होला, सबैजनाले प्रेडिक्ट पनि गरिदिउँ। नोभाको टिमले पनि एउटा प्रपर चिकन डिनर निकालेर फेरि पनि प्रुभ गरिसकेको छ। 2v4 वाला सिनारियो निकाले, जे होस् एकदमै इन्टेन्सवाला सिनमा कन्भर्ट भएको थियो एट the last moment.
यहाँ गेम एकदमै इन्ट्रेस्टिङ भएको थियो दुईटा टिमको बिचमा, बट तारिफ गर्नुपर्ने हुन्छ, एक्सपिरियन्सले यहाँ बिट गरेको छ। So well played Nova Esports, Nova एक्सट्र्यापको team रहेको थियो। सो कडा गेम देखाएको छ उनीहरूले आजको लागि। उनीहरूको लागि दोस्रो चिकन डिनर पनि रहनेवाला छ। यो टिमको लागि जम्प आउनेवाला छ। यो गेम सँगसँगै एकदमै राम्रो गेम चाहिँ निकालेको छ। बट एएसएलको टिम जुन #16मा पुगेको थियो, फेरि जम्प निकाल्नेवाला छ माथि। एन्ड के गरिकन बाँकी म्याचेसहरूमा पनि स्लोली स्लोली माथि आउँछ भने चाहिँ it will be like good one. As उनीहरू आइसकेका छ 72 पोइन्ट्सको साथ। एउटा मोर लाइक भर्खर जस्तो गेम अझै एउटा जान्छ भने they will be on the first page आरामले। सो लाइक धेरै कन्सर्नको टपिक नहोला, बट यो म्याच चिकन डिनर निकाल्न सायद पोसिबल हुन सक्थ्यो। त्यो चाहिँ ब्याक माइन्डमा पक्कै पनि रहनेवाला छ। डिजिटल एथलेटिक्स येट अगेन रहेको छ #1मा, बट नोभा एक्सक्रुको टिम जम्प निकाल्दैछ माथिपट्टि। फोर एङ्ग्री म्यान थोरै तल झरेको छ। इभन the गेममा 6 पोइन्ट्स ल्याएको थियो, बट नोभा एक्सक्रुको लागि 24 पोइन्ट्स रहनेवाला छ। टिम सेक्रेट पनि जम्प निकाल्दैछ स्लोली स्लोली, एन्ड नेभीको टिमको लागि तलपट्टि झर्न सुरु। एज 4-5वटा म्याचमा एकदमै कम पोइन्ट निकालेको छ।
फर्स्ट म्याच एकदमै बेटर गएको थियो नेभीको कुरा गर्नु पर्दाखेरि। त्यो सँगसँगै पछिल्लो म्याचेसहरूमा चाहिँ त्यति खासै पोइन्ट कलेक्ट गर्न सकेन। त्यसकै हामी हेर्न सक्छौँ झलक, जहाँ #5मा झरेको छ। आरआरक्यूको कुरा गर्नुपर्दाखेरि आरआरक्यूले पनि एउटा भरपुर कोसिस गरिराखेको थियो, अझै योभन्दा माथिल्लो फेजमा देखिन सकिएको थियो। हामीले फिनाले डे वानमा पनि हेर्न सकिएको थियो, जुन त्यो मेन्टेन गरिराखेको थियो आरआरक्यूको तर्फबाट। आजको लागि कम्प्लिट चेन्ज सिन देखिँदै गयो। कुना पावरले #7 with 87 points हेर्न सक्छौँ। भिटिआर फेरि पनि आउँछ #8मा, फर्केर #8 निकालिसकेको छ। फुटबलिसको कुरा गर्नुपर्दा 83 पोइन्ट कलेक्ट गर्न पुगेको छ फुटबलिसले। यहाँ त्यस्तो डिफरेन्स देख्दिनँ म, 83 83 79 79 72 रहेको छ। यदि फेरि पनि म्याचेसहरू राम्रो हुन्छ भने एउटा प्रपर जम्प निकाल्नको लागि त्यति खासै गाह्रो छैन। टिम एएसएलको कुरा गर्नुपर्दाखेरि, जोसको कुरा गर्नुपर्दाखेरि, अल्फाको कुरा गर्नुपर्दाखेरि अल्फा 7को टिमहरूलाई पनि हेर्न सकिन्छ। त्यो चेन्जेसहरू निकाल्न सकिन्छ यदि प्रपर वेमा म्याच खेल्न सकिन्छ। अबको एउटा म्याचमा एमभिपी हेर्न सक्छौँ, यहाँ पक्कै पनि आउनेछन्। अर्डरको लागि आएको छ नोभाको टिममा आएर अर्डरले 8 किल निकालेको थियो सोलो टिमको लागि, जहाँ 9 किल टोटलमा थियो। 8 किल भने नोभाका अर्डरको लागि पनि आउँछ। ड्यामेज 923, जहाँ ड्यामेज चाहिँ त्यति खासो छैन। 8 किल निकाले सँगसँगै ड्यामेजको एक्सपेक्टेसन पनि अलिकति हाई नै हुन्थ्यो। लङ्गेस्ट डिस्टेन्स किलमा 214 मिटर छ, हेडसटमा 1 किल छ भने हिलमा 221 देख्न सक्छौँ।
Then यहाँ देख्न सकिन्छ नोभाबाट order, okay order, but अर्डरै नाम वाइज चाहिँ अर्डरै, ओके अर्डरको लागि चाहिँ 8 किल्स रहेको थियो। ड्यामेज ठिकठाक दिएको छन्, राम्रो गेम देखायो उनीहरूको टिमले पनि। थ्रु आउट this match एउटा पर्फेक्ट कम्बिनेसन रहेको थियो रोटेसनको, गन पावरको, एक्सपिरियन्सको, युटिलिटिजको, इच एन्ड एभ्री कुरा जुन देखिनुपर्छ गेममा त्यो देखेको थियो। जसबाट आइसीले पनि 5 किल्स चाहिँ निकालेको थिए। हेड टु हेड कम्पेरिजन आउँदाखेरि चाहिँ 900 plus minus damage both of the प्लेयर्सको लागि रहेको थियो। कन्ट्रिब्युसन अभियसली चिकन डिनरमा 9 किल मध्येमा 8 किल एक्लै अर्डरले हानेपछि धेरै त उसको अभियसली हुने भयो, ड्यामेज रिसिभ खासै इम्प्याक्ट पारेन। बट जसको टिमबाट आइसीलाई पनि देखेको थियो, राम्रो गेम चाहिँ यहाँ देखाएको थियो। I won't like really criticize ASL, but things should have been better, त्यसमा कुनै पनि डाउट रहेको छैन। बट एउटा कुरा के रियलाइज गर्नुपर्छ कि एक्सपिरियन्सको अगाडि गाह्रो हुन्छ टिक्न। बट ओके यहाँ धेरै नै I really agree, पोसिबिलिटिजहरू जति पनि थियो जित्नुपर्ने गेम थियो, बट एटलिस्ट यति डाउन फेज गएको बिचमा यतिको राम्रो गेम आउँछ भने चाहिँ they will be happy, like okay अर्को म्याचमा ट्राई गरौँला। क्विकली हामीसँग ड्यामेज हिस्टोग्राम आउनेवाला छ। नोभा एक्सको टिमको लागि 1600 प्लस माइनस ड्यामेज थियो। एसएलले गुड इनफ ड्यामेज चाहिँ दिएको थियो 9 किलको लागि, बट किलमा धेरै चाहिँ कन्भर्ट गर्न सकेन, कप अफ किलहरू चोरी पनि भएको थियो। And team Secret back to back survival point निकाल्दैछ each and every match सँगसँगै।
टिम बिटिआर छ with the 3 man standing, 3 man स्ट्यान्डिङको साथमा स्ट्रगल टिम ढकेले सँगसँगै डिजिटल एथलेटिक्सले पनि एउटा राम्रो पोइन्ट कलेक्ट गरेर आफूलाई पनि टेबल टपमा राखेको छ। सो that यहाँबाट एक्सपेक्टेसन राख्न सकिन्छ बिटिआरको टिमलाई एलिमिनेसन निकाल्छ कि भन्ने कुरामा। अघि टिम सिक्रेटको अगेन्स्टमा जब ग्रेनेड फाल्यो, त्यहाँ पनि प्रपर कनेक्सन चाहिँ पनि आएको छैन। माथितिर हेर्न सकिन्छ, आइसर्सले पनि आफूलाई होल्ड गर्नको लागि प्रपर एउटा रुखको कभर लिने कोसिस गर्छन्। त्यस बिचमा पनि जान्छ स्प्रे, यहाँबाट आईको अगेन्स्टमा पनि स्प्रे गइरहेको देख्न सकिन्छ। प्रपर रोटेसन निकाले सँगसँगै बिटिआरले आफूलाई पनि फुल बुस्ट गरेर जोनतिर पनि ढकेल्नु पर्छ। विदिन फ्यु सेकेन्ड्स यहाँ जोन क्लोजिङ भइ नै राखेको छ। लक्षी गर्दा लक्षीलाई पनि डाउन निकाल्यो। सोलले हेर्न सक्छौँ, स्प्रे दिने कोसिस गर्दैछन्। अब पक्कै पनि माथितिर रहेको छ टिम सिक्रेट।
जोनको क्लोजिङ सँगै टिम सेक्रेट अगाडि मुभ गर्नुपर्ने हुन्छ। जक्सीले नेट निकाल्न सक्छन्, सदुला आइडिया छ लक्ष्यलाई फिनिस गर्नको लागि ट्राई गर्दा नेट आएको छ यहाँ मुखमा सोललेसको, नक भएन, ओके नक आउट भएन, ऊ चाहिँ क्लोज बाई थियो नेट, सोललेस बचेको छन् बट ड्यामेज घटाइएको छ नेटको थोरै, साथीले बचाएको छ। अर्को फलोअप नेट आनेवाला छ but that will be effective जहाँ नक निक्लेको सेलिम बचेको छन्। बिटिआर स्लोली स्लोली गेम आफ्नो हातमा तान्दै, टिम सेक्रेटको एकजना प्लेयर डाउन भएको थियो, एकजना प्लेयर रिभाइभ गर्दैछन्, सेलिम इन्ट्रेस्टेड छैनन्। #1को लागि उनीहरू सायद कम्प्रोमाइज गर्नेवाला छैन। सोललेस फिनिस हुन्छ भनेको let it be, थोरै पोजिसन आउन सक्छ बट अर्को नेट यहाँबाट फलोअपको लागि फालिएको छ, फेरि अर्को हातमा फेरि अर्को पनि नेट लिएर बसेको छन्, सोललेस यहाँबाट ब्लिड हुन्छ, सेलिम बचिरहेको छन्, अर्को पनि नेट आउनेवाला छ, that will be the fourth nade सायद सेलिमलाई यहाँ मुखमा nade and that will be like end of the journey for team Digital Athletics 2 को साथमा। यहाँबाट आई सर्टको लागि 5 किल आउनु छ, पछाडिबाट पनि सर्ट निकालिएको चाहिँ थियो। टिम सेक्रेट दुईजना प्लेयर बचेको छ, it's will be like 2v2 को फाइट, अगाडिपट्टि प्लेयर स्पोर्ट गर्दै सर्ट दिन्छ, कनेक्ट हुँदैन, जोन गएको छ टिम सेक्रेटसँग बट यहाँ पोजिसन कम्प्रोमाइज स्प्रे दिएको छ, जक्सीलाई थाहा छ कहाँ छ प्लेयर, जोन बनेको छ, उसलाई अगाडि मुभ गर्नु छ, टोटली हार्ड पिकमा राखेको छन्, आई सर्टलाई पनि सायद थोरै अगाडि मुभ गर्नु छ, ओपन स्प्रे दिनेवाला छन्, रिपेक्सलाई ट्राई गरेको थियो but that won't be possible and team सेक्रेटले यहाँ निकालेको छ चिकन डिनर। बिटिआरले अलमोस्ट निकालिसकेको थियो बट टिम सेक्रेट I सर्टले क्यारी गरेको छन् टिमलाई अल टुगेदर 8 किलको चिकन डिनर।
पक्कै पनि हेर्न सकिन्छ, 8 किलको चिकन डिनर मध्येमा 7 किल त उहाँकै नै रहेको थियो। एउटा प्रपर वेमा गइसकेको थियो, जहाँतिर पनि नक पनि निकालिएको थियो। दुईजना टिमको लागि एक एकवटा प्लेयर नक थिए। अगाडितिर जाने कोसिस गरे, ओपनली भएको बेफाइदा त्यहाँ टिम बिटिआरको लागि भयो। प्रपर युटिलाइजेसनको साथमा टिम सिक्रेटले पनि एउटा पर्फेक्ट स्प्रे दिन्छ अगेन्स्ट the team BTR. बिटिआरको team जे जति कोसिस गर्दै थियो चिकन डिनर निकाल्नको लागि, दुइटै टिमको लागि एडभान्टेज सेम नै थियो। अघि पनि टु टु प्लेयर स्ट्यान्डिङ, जोनको दुइटै टिम एजेसमा नै थियो। त्यहाँ बिटिआर अगाडितिर पनि कोसिस गर्यो, ओपनली एउटा बेफाइदा ओपन एरियाको पनि त्यहाँबाट बेहोर्नु परेको छ। टिम बिटिआरको लागि पनि एकदमै धेरै चान्सेस रहेको थियो चिकन डिनरको लागि, तर अहिलेलाई टिम बिटिआरले पनि मिस गर्न पुग्छ यो कुरा पक्कै पनि हेर्न सक्छौँ। एउटा प्रपर गेम देखाउँदै टिम सिक्रेट।
टिम सेक्रेटले चाहिँ यहाँ चिकन डिनर निकालेको छ। फाइनली यो म्याचले सायद उनीहरूलाई 4 AM भन्दा माथि लग्छ होला, बिटिआरको टिमलाई पनि धेरै माथि लग्नेवाला छ यो म्याचले, त्यसमा कुनै पनि डाउट छैन। जिउसको टिमबाट पनि एउटा राम्रो गेम चाहिँ देखाइएको थियो, एवनले ट्राई गर्दै थियो बट पोसिबल भएन। एसएलको टिम जस्ट सायद 1 सर्भाइभल पोइन्टको साथमा हेलमेट भयो, क्वाइट लाइक थोरै लाइक भनौँ न सुपर विकेन्डको जुन क्वालिफायरहरू चल्दै थियो विक 1 विक 2 गर्थ्यो, विक 1 र विक 2 को गेम जस्तै जस्तै नै थोरै देखिएको छ, थोरै लाइक भनौँ न कन्फिडेन्स थोरै कम भयो जस्तो चाहिँ फिल हुँदैछ एसएलको टिमको थ्रुबाट। They will be back is 16 games बाँकी छ, हाफ वे थ्रु पनि गएको छैन इभेन्ट एन्ड हाम्रो टिम लाइक रेस्पेक्टेड पोजिसनमा पनि रहेको छ, त्यति खासै तल पनि छैन एस 13 को हेरौँ बट एउटा गेमको मात्रै डिफ्रेन्स छ त्यहाँ चाहिँ, त्यो चाहिँ आउनेवाला छ back on the game and then निकाल्नेवाला छ, आशा गरौँ त्यसको। बाँकी आउँछ कोनिना पर्यो, कोनिना पावरले जुन वेमा जिउसको टिमको एगेन्स्टमा फाइट लिएको थियो that was completely unnecessary and त्यसले गर्दा लाइक उनीहरूले लुज गरेको थियो कोनिना पावरले यो म्याचमा game. But Digital Athletics once again #1 को जुन ब्याटल थियो त्यो छोडेको छैन, #1 पोजिसन छोड्ने मुडमा नै छैन, यसैले यहाँ गल्ती गरेको थियो। 2-2 स्प्लिटमा थियो, लाइक अलमोस्ट स्क्वाड सेन्टरमा बसेको थियो पहिला त मैले हेर्दा, बट सेकेन्ड फ्रेममा उनीहरूलाई स्प्लिटेड वेमा देखेको थिएँ, त्यो देख्दा थोरै म सक चाहिँ भएको थिएँ but yet again that the end of the story.
यसको टिम चाहिँ जस्तो खेलिएको थियो हाई ग्राउन्डको साथमा एउटा प्रपर वेमा गेम देखाउँदै थियो, एउटा प्रपर वेमा जुन त्यो गेम देखाइएको थियो जियोसको तर्फबाट, that was pretty awesome one, तारिफ गर्न लायकवाला गेम देखाइयो यो म्याचमा जियोसको तर्फबाट। पक्कै पनि टिम सिक्रेटको कुरा गर्नुपर्दाखेरि जुन गेम देखायो टिम सिक्रेटको तर्फबाट, टु म्यानको साथमा त्यो टिम रहेको थियो।
प्रपरली म्यानेज गर्यो लास्ट मोमेन्टमा पनि चिकन डिनर निकाल्नको लागि। जुसको कन्ट्रिब्युसन कुरा गर्नु पर्दाखेरि यहाँनिर हेर्न सक्छौँ, यो म्याचमा एउटा नेक्स्ट लेभल स्ट्राटेजी मेन्टेन गर्यो। फुटबलिस्टको टिमलाई पनि एउटा इलिमिनेसन त्यहीँबाट दिएको थियो। 4 AM टिमको लागि पनि गाह्रो परेको थियो। डिजिटल एथलेटिकको कुरा गर्नु पर्दाखेरि टिम सिक्रेट झिनको अगेन्स्टमा यहाँ डिपीको साथमा जुन त्यो नक निकाल्दै थिए, यहाँबाट प्रपरली सायद दुइटै प्लेयर नक हुन पुगेका थिए जस्तो लाग्छ मलाई। बिटिआरको टिम बिस्तारै मुभ अन गर्ने कोसिस गर्दै थियो जोनतिर, जहाँनिर पनि ग्रेनेड फलोअपको साथमा जुन गएको थियो त्यही ग्रेनेड सँगसँगै एलिमिनेट हुन पुगेको थियो। यहाँबाट टिम सिक्रेटको लागि पनि हेर्न सकिन्छ, युहाईलाई जुन त्यो स्प्रेको साथमा डाउन निकालिएको थियो, लास्ट म्यान स्ट्यान्डिङ रहेका थिए, पक्कै पनि ओपनली एक्सपोज भएको कारणले गर्दाखेरि इलिमिनेसन फेस गर्नु पर्यो टिमले। यसै गरी टिम सेक्रेटको लागि भने last game of the day ऱ्याङ्गलमा पनि चिकन डिनर आइसकेको छ।
टिम सिक्रेटले चिकन डिनर निकाल्छ, बट आजको सबसे ह्याप्पी टिम हुनेवाला छ, एउटा त हुनेछ डिजिटल एथलेटिक्सको टिम, अर्को हुनेवाला छ बिटिआरको टिम, because आज बिटिआरले एकदमै ह्युज पोइन्ट तानेको छ। ओभरअल स्ट्यान्डिङ आउला, हामी त्यहाँ हेर्नेवाला छौँ। आजको लास्ट म्याच रहेको थियो, 7वटा म्याचेस चाहिँ ब्याक ब्याक कभर गरेको छौँ हामीले। अझै पनि हामीसँग भोलि 8 र पर्सि पनि 8 म्याचेस, अलटुगेदर 16 म्याचेसहरू बाँकी छ। क्विकली मैले तपाईँलाई याद दिलाइदिएँ, 16 म्याचेस बाँकी छ, बल्ल हामीले 13 म्याचेस खेलेको छ। सो हाफ वे थ्रुमा नै अझै पनि टिमलाई जज गर्न सायद गाह्रो पर्ला, because loss of the matches अझै पनि आउन बाँकी, जहाँ up and down any time zone change चाहिँ आउन सक्छ। And this is like really nice to see BTR. BTR is known for the comeback kind of game. यो नयाँ कुरा होइन, स्पेसली जुन बिग कमब्याक भनेको एक्चुअली के हुन्छ, उनीहरूले PMWL मा पनि देखाएको थियो, एकदमै न्यारो मार्जिनबाट जितेको थियो, #56 एन्ड सो अनको सो एराउन्डको पोजिसनबाट त आफूले आफूलाई तानेर। So BTR is known for the comeback, but जुन कुरा पोसिबल चाहिँ रहेको थिएन at least for the league stage, league गेममा चाहिँ, एन्ड यहाँ चाहिँ काइन्ड अफ थोरै पोसिबल देखाउँदैछ स्लोली स्लोली आफूलाई माथि ड्र्याग गरेर। But Digital Athletics playing really good यार, 12 पोइन्ट यो म्याचमा तानेको थियो एन्ड फर्दर कन्टिन्यू गर्दैछ। तपाईँ हेर्दै हुनुहुन्छ PUBG mobile global championship PMGC को ग्रान्ड फाइनलको डे 2 सायद एन्ड भइसकेको छ। स्ट्यान्डिङ्सहरू हामी हेर्नेवाला छौँ एन्ड then फेरि भोलि र पर्सिको 8-8 म्याचेस त अझै पनि बाँकी छ।
पक्कै पनि डिजिटल एथलेटिकको लागि भने एउटा प्राउडेस्ट मोमेन्ट के हुनेछ, जुन त्यो #1वाला सिन बनाइएको थियो त्यो चाहिँ पनि लुज गर्नु परेन टिम डिजिटल एथलेटिकले। आजको लागि एउटा happiest moment for the team. आज बिटिआरले पनि एउटा राम्रो कमब्याक गरेर देखायो। अझै पनि 16 म्याचेस देखाउन बाँकी छ, पक्कै पनि 16 म्याचेसमा पनि हामीले हेर्न पाउनेछौँ के कस्तो चेन्जेस हुन्छ भनेर। आज जे जति छ फेरि भोलि पनि हामीले हेर्नु पर्दाखेरि डिफ्रेन्ट देखिन्छ म्याचेसहरू। जे जुन म्याच हामीले फर्स्ट डेमा देखियो त्यसमा आज कम्प्लिट डिफ्रेन्ट वे थियो भने अब भोलिको पनि डिफ्रेन्ट वेमा एक्सपेक्टेसन राख्दा हुन्छ के कसरी हुन्छ भन्ने कुरा। र कुरा गेस गर्नुभएको थियो थिएन टिम सेक्रेटको लागि भने यो चिकनहरू आउँछ भन्ने कुरा यदि तपाईँले गेस गर्नुभएको थियो भने कङ्ग्रेचुलेसन मिलेको छ भने पक्कै पनि फुल प्राइज पनि हेर्न सकिन्छ 10 मिलियन इजी, आज 1 मिलियन UC voucher पनि पाउनुहुनेछ। ग्रान्ड प्राइज रहनेछ 150K USD को, जुन चाहिँ रहनेछ cash prize for you guys. त्यही भएर यो चाहिँ सायद च्याम्पियनको लागि हुनेछ, च्याम्पियनको हुन्छ भनेर सोधिएको छ। त्यसमा गएर आफ्नो प्रोस्पेक्टिभ भ्यू सबैजनाले पनि राख्न सक्नुहुनेछ। पक्कै पनि हेर्न सक्छौँ यो म्याच एउटा इन्सेन गयो, last match of the day. पक्कै पनि हाम्रो आजको सातौँ म्याच पनि सकिएको छ। जे जसरी खेलियो टिम बिटिआर एउटा राम्रो कमब्याक गरेर देखायो। आजको लागि एउटा नेक्स्ट लेभल पोइन्ट कलेक्ट गरिसकेको छ। यदि भोलिको दिनमा पनि यसरी नै जान्छ अगाडि भने चाहिँ एउटा प्रपर वानमा देख्न सकिन्छ। यही बिचमा आउँछ ओभरअल ऱ्याङ्किङ हेर्न सकिन्छ। डिजिटल एथलेटिकले 139 पोइन्ट ओभरअलमा कलेक्ट गर्छ, 12 पोइन्ट यो म्याचबाट आयो। टिम सिक्रेटको लागि हेर्न सकिन्छ 129 पोइन्टको साथमा प्लस 23 छ यही म्याचेसबाट। टु म्यान स्ट्यान्डिङको साथमा यो टिमले जलवा देखाएको थियो। नोभाको लागि पनि हेर्न सकिन्छ 128 पोइन्ट, 1 पोइन्टको मात्र डिफरेन्स छ। 4 AM आउँछ 126 पोइन्टमा, यहाँ 2 पोइन्टको डिफरेन्स रहेको छ। बिटिआरले लगेको छ #5मा, स्टार्ट हुँदा #16मा रहेको टिम अहिलेको लागि पनि #5सम्म चढिसकेको छ, जहाँ नाभी र हाम्रो आरक्यूको टिमलाई पनि निकै नै पछाडि लग्यो। जियोसको लागि कुरा गर्नु पर्दाखेरि जियोसको जुन यो गेम प्ले देखाइयो लास्ट म्याचमा, that was pretty awesome one. त्यही कारणले गर्दाखेरि आफूलाई पनि #8सम्म यो टिमले लिएर आउँछ।
आजको 7 म्याचेस एन्ड 90 पोइन्ट्स कलेक्ट गरेको छ बिटिआरले। Simple as that, that is real comeback. #5मा jump भएको छ। नेभीको टिमले आजको म्याच स्टार्ट गरेको थियो 99मा पुऱ्याएर, त्यसपछिको 6वटा म्याचेसमा 4 पोइन्ट कलेक्ट गरेको थियो। So things can go like really horrible, जान सक्छ, खराब हुन सक्छ है गेम। लाइक हाम्रो टिमले खराब गर्यो मात्रै होइन कि इच एन्ड एभ्री टिमको लागि चाहिँ खराब जान सक्छ। इमेजिन गर्न सक्छ नेभीको टिमले फर्स्ट म्याच सेकेन्ड डिनर निकालेको थियो, बाँकी 6 म्याचमा कति पोइन्ट निकाल्यो? जम्मा 4 पोइन्ट। सो दिन जसको पनि खराब जान्छ। आरआरक्यू टिमको लागि पनि खासै जम्प रहेन। इभन 4 एएमको टिम पनि सायद लाइकली टिम थियो, 79को आसपासमा रहेको थियो। सो 40-42 पोइन्ट मात्रै कलेक्ट गरेको छ आजको होल डेमा। लाइक कम्पेरिटिभली हेर्ने हो भने हाम्रो एएसएलको टिमले पनि कलेक्ट गरेको छ 30-35 पोइन्टभन्दा चाहिँ थोरै माथिपट्टि। I think 30 point plus त कलेक्ट गरेको छ। हिजोको स्ट्यान्डिङ चाहिँ मैले एक्ज्याक्टली नोटिस गरेन कति रहेको थियो। सो त्यति खासै लाइक तलपट्टि चाहिँ रहेको थिएन, but I think could have been better भन्ने कुरा त सधैँ नै रहनेवाला छ। टिम सेक्रेटरीको लागि चाहिँ राम्रो जम्प भएको छ, एउटा चिकन डिनर पनि भयो लास्ट म्याचमा। एन्ड then इराङ्गलको अझ एउटा म्याचमा उनीहरूले एएसएल एन्ड then नोभाको टिम बज्दा त्यहाँ पनि राम्रो म्याच निकालेको थियो। नोभाको टिमको लागि दुईवटा चिकन डिनर रहेको थियो, दुईटी आज निकाल्यो। But look at the closeness, 126, 128, 129, 139 रहेको छ। सो एकदमै क्लोज त्यहाँ रहेको छ। यो क्लोजको लास्टको फाइनल डेसम्म रहोस् ताकि मजा आउनेवाला छ गेम हेर्नको लागि। यो म्याचको एमभिपी को रह्यो सोध्ने कुरै रहेन। It's I सर्टले निकालेको थियो मिनीको साथमा लट्स अफ the kill, 7 किल उसको लागि एक्लै, जहाँ टिमको नै सायद 8 किल रहेको थियो।
हेर्न सकिन्छ पक्कै पनि हेडसट रहेको थियो, 100 ड्यामेज निकालेका थिए, 808 ड्यामेज हिल गर्नु पर्दाखेरि 168 देख्न सकिन्छ। लङ्गेस्ट डिस्टेन्स किलमा 198 मिटर। ओके, टिम सेक्रेटको लागि आइसर्सले निकाले 8 किल टोटलमा थियो भने 7 किल उसैको नाममा रहेको थियो। That was pretty impressive game play shown by team Secret. आइसर्सले भने एउटा प्रिटी असमवाला गेम प्ले खेलेर देखाइदिए। जब दुईवटा प्लेयर अघिल्लो फेजमा इलिमिनेट हुनु परेको थियो, टु म्यानको साथमा प्रपरली ह्यान्डल गरिदियो भने आफ्नो लागि एउटा प्रपर चिकन निकालेर देखाउँछ। That was pretty first chicken dinner for the team as well. Grand फिनालेको लागि भने फर्स्ट चिकन डिनर निकालेको थियो टिम सिक्रेटको लागि। हेर्न सक्छौँ जहाँ 8 किलको साथमा 1500 ड्यामेज निस्किन्छ। बिटिआरको लागि भने आएको छ 8 किलको साथमा 1400 ड्यामेज। टिम सिक्रेट जिनको लागि आउँछ 12 किलको साथमा 2200 ड्यामेज आउँछ। जियोसको लागि 13 किलको साथमा 2700 ड्यामेज निकालेको छ। डिजिटल एथलेटिकको लागि 2 किलको साथमा 960 ड्यामेज, जहाँ ड्यामेज निकै नै माथि छ, किल निकाल्न सकेको थिएन। एरोलको लागि भने 1 किलको साथमा 272 ड्यामेज दिएको छ भने अरू टिमलाई कुरा गर्नुपर्दाखेरि पावर त्रिपलेटको लागि नो एनी किल्स, 175 ड्यामेज थियो। नाभीको लागि आउँछ 1 किलको साथमा 835 ड्यामेज। ए7को लागि 1 किलको साथमा 251। एब्रप्ट स्लेयर्स एएसएलको लागि पनि 0 किलको साथमा 212 देखिएको थियो। टिम समरीमा हेर्नुपर्दा हाइएस्ट टोटल किलमा टिम 4 एएमले आफूलाई बरकरार राखिराखेको छ। पक्कै पनि 66 किल निकालेको थियो। नोभाको लागि कुरा गर्नुपर्दाखेरि टोटल ड्यामेजमा हेर्न सक्छौँ पक्कै पनि 15,360 देख्न सक्छौँ। एभरेज सर्भाइभिङ टाइममा डिजिटल एथलेटिक जसले गर्दा #1मा आएको छ। भेहिकल युजेज रेटमा फुटबलिस्टको नाम एकदमै माथि।
फुटबलको टिम रोटेट धेरै गर्नु परेको थियो, जोन सिफ्ट हुने एन्ड then उनीहरू झर्ने गर्छ तल नोभो रेफ्नोमा एज वेल। सो त्यहाँबाट उहाँसम्म मुभ गर्नको लागि अभियसली भेहिकल त चाहिने भयो। एन्ड जोन गटका सिफ्ट चाहिँ धेरै गरिरहेको छ, स्पेसली रुइन्सको आसपासको एरिया एन्ड जुन एएसएलको ड्रप लोकेसनवाला एरिया हुन्छ त्यसको आसपासमा चाहिँ जोन धेरै नै परिराखेको छ। सायद टिम्सहरूले चाहिँ त्यो नोटिस गर्ला and kind of like pattern same same रहिरहेको छ जोनले most of the game, either यता अर मेबी तपाईँको म्यानिसन सेल्टर एरियातिर चाहिँ जोन बनेको छ। क्विकली हामीसँग टप फ्र्यागरको लिस्ट आउनेवाला छ यहाँ। ओके, दुईटा प्लेयर चाहिँ क्लोज भइरहेका छन्, इनफ्याक्टमा तिनटै प्लेयर नै भनौँ न। 21 किल निकालेको छन् हाई सर्टले। सुकको लागि 25 हुनेवाला छ, यस थोरै तल छुटी हुने एन्ड अर्डरको लागि यहाँ आउनेवाला छ 26 किल। एज उनीहरू खेलेको छ 13 म्याचेस, 13 म्याचमा 26 किल, 25 किल एन्ड 21 किल देख्न सकिन्छ। एन्ड I सर्टलाई त अभियसली यो म्याचको 7 किलले नै धेरै माथि पुस गरेको थियो। सो बिग बिग नेमहरू बिग बिग टिमको थ्रुबाट चाहिँ देखिरहेको छु मैले। सो वेल प्लेड भन्नुपर्ने हुन्छ इच एन्ड एभ्री फ्र्यागर्सलाई, but yet to come because 16 matches अझै बाँकी छ। 16 म्याचेसले धेरै इम्प्याक्ट पार्छ, बहुत धेरै।
16 म्याचेस बाँकीमा जे पनि हुन सक्छ। अबको लागि 16 जुन म्याचेस छ, भोलि र पर्सि हुने म्याचेस, अब त्यहाँबाट थाहा हुँदैन। अहिलेको लागि पनि हामीलाई यो टिमले यस्तो होला यो होला भनेर प्रेडिक्सन निकाल्न सक्दैन। 16 म्याचेसमा जे पनि चेन्जेस आउन सक्छ। भोलिको 8 म्याचमा पनि निकै नै डिपेन्ड गर्छ टिमहरूबाट के कस्तो प्रस्तुति देखाइन्छ भन्ने कुरामा। टप 5 प्लेयर क्विकली हेर्नु पर्दाखेरि 4 एएमको 12 सुक आएका छन्। नोवाबाट भने अर्डरलाई भने देख्न सकिन्छ। न्याभिका ओल्ड बोय हुन पुग्छन् भने डिजिटल एथलेटिकको लागि भने सोलले छन्। बिटिआरको लागि जक्सी आएका छन्, जहाँ किल उठाइएको छ 25 बाई सुक। टोटल किल 26 अर्डरको लागि, 20 किल ओल्ड बोय, 18 किल भने सोललेस, जहाँ जक्सी आएका छन् 18 किलको साथमा टप 5मा आफ्नो नाम लिँदै। ड्यामेजको कुरा गर्नु पर्दाखेरि हाइएस्ट ड्यामेज दिएका छन् 5221 ड्यामेज बाई 4 एएमका सुक।
सुकले पनि दिएका थिए। That was pretty awesome impressive game play shown by every players. Top 5 players हुनुको रिजन भनेको यहाँ मध्येबाट आजसम्मको जुन यो म्याचेस रहेको थियो, त्यो मध्येमा सबैभन्दा बेस्ट आफ्नो टिमको लागि कन्ट्रिब्युसन दिने टिमहरू पक्कै पनि रहेका छन् यो पाँचजना खेलाडी, जसमा डिफ्रेन्ट नाम पनि देखियो। नोभाको लागि अर्डरले पनि जुन मेन्टेन हानेका छन् 26 किलको साथमा, ड्यामेजले गर्दाखेरि अलिकति पछाडि पर्नु पर्यो, नभए #1मा अर्डर पनि आउन सक्ने चान्स।
यहाँ देख्न सकिन्छ MVP $15,000को लागि यो रेस चलेको देखिरहेको छु मैले।